राष्ट्रिय सम्पत्तिहरू हाम्रै दलचिन ढुङ्गा सोलुखुम्बुको, यसलाई भन्छ राष्ट्रिय सम्पत्ति।
यसलाई भन्दा नि खोलामा डाँडा यही हो नि।
हामी त कुहिरोभन्दा माथि आयो के हो?
खोला कल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी, सोलु सल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी।
हुर हुर। ए यो गेट स्पेसल लाग्यो। मालदाको त साथी भेट्यो के हो? नमस्कार हजुर। हामी त चामबोटे बारी भ्रमणमा निस्केछौँ। यो चाहिँ डल्लु दिदीको बाख्रा थाला। कतिवटा छ दिदीको? 3, 6, 7वटा बाख्रा रहेछ हाम्रो डल्लु दिदीको। हाम्रो चाहिँ चामबोटे भ्रमणमा निस्केको हामी। म मुस्कान दाई हुनुहुन्छ अगाडि, त्यागी दाई हुनुहुन्छ अगाडि र चामबोटे बारी भ्रमणको लागि यात्रा अगाडि बढिसकेको अवस्था छ। ढुङ्गाहरू हेर्नुहोस्, हाम्रो देशको राष्ट्रिय सम्पत्तिहरू यो ढुङ्गा भनेको ढुङ्गा, इँटा, माटो, ढुङ्गा, खनिज पदार्थहरू यो भित्र टन्नै हुनसक्छ।
बेमी पनि अलिक पछि जस्तै हुन्छ अरे। भइसकेको छैन कि 3 गिलास पछि भोलि भोलि हाल्दै थिएँ। के भात खाएर घर सुते सुते भएछ साथी। भात खानु उठाएर बुढीले बिहान उज्यालो पो हो भनिरहेको अरे ऊ त। भातै खाइन्छ? के को भात खाने? भात खानु उठाउन त मिलाइसक्यो। उज्यालो पो भइसकेर बुढीले उठाइसक्यो भनेको त के हो, होइन भात खाने बेला भएर त भने।
ए धामको बोजू घर हो?
धामको बोजूको घर चाहिँ बिर्सेको छैन अझै।
बिर्सेँ हजुर, नमस्कार नमस्कार। यहाँबाट यहाँ यसो घुम्नु हिँडेको माउला आएको थिएँ।
को को हुनुहुन्छ, के हो?
म सन्ताको आमा।
ए ल नमस्कार।
सन्ताको घर चाहिँ यही हो।
ए नमस्कार। यो परतिर पहिले चुदारा बाजे बस्थ्यो?
परतिर चुदारा बसेको।
हजुर।
यो धामको बोजूको काभ्राखेतको चाहिँ यो माथि थियो, यहाँनिर सारेको।
यो घर त थिएन नि त पहिले।
हजुर, काभ्राखेतको हो नि यो चाहिँ।
ए हजुर हजुर।
काभ्राखेतको लामाको घर यही नै हो।
ए हजुर हुन्छ।
तपाईँ के सिस्नो टिप्नु भएको के हो?
सिस्नो
ए फुल फुलफुलो चाहिँ मिठो हुन्छ नि त है, माड आउँछ नि त।
सिस्नोको फुल छ यहाँ। चिया राम्रो गरेर खाउँ भनेर।
बर्खामा त अलिक सिस्नो मिठो हुँदैन, फुल चाहिँ मिठो हुन्छ।
फुल यस्तो राम्रो छ।
ए हस् ल, हो यसो घुमेर आउँ भनेर। यो चाहिँ धामको बोजू घर, हाम्रो धामको बोजू घर चाहिँ यो रहेछ। हाम्रो यहाँबाट यात्रा अब चामबोटेतर्फ हाम्रो यात्रा अगाडि बढिसकेको अवस्था छ। कवि विकल दाइको अगाडि हुनुहुन्छ, त्यसपछि गायक देव मुस्कान महिला हुनुहुन्छ र पछाडि भने म पछि पछि क्यामेरा बोकेर हिँडेको अवस्था छ। दिउँसो घाम छ तर एकैछिनमा यहाँ मौसम एकैछिनमा परिवर्तन हुन्छ। यहाँ कुहिरो लागेर पानी पनि एकैछिनमा पर्न सक्छ। सोलु लेकको हावापानी हो, केही भन्न सक्ने अवस्था छैन यहाँ। एकैछिनमा घाम चर्किन्छ, एकैछिनमा कुहिरो लागेर चिसो चिसो भएर पानी पनि दर्किहाल्छ। त्यस्तो छ अवस्था। भदौको महिना छ। ल हाम्रो चामबोटे कहाँदेखि यता आएर मलाई चामबोटेको बारीमा आइसकेको छौँ हामी।
यहाँदेखि
यो बारी यहाँदेखि
हो, त्यो पनि हो।
यहाँबाट उता यो थानदेखि उँभो हो नि, यो माथिसम्म। यो उतिस घारी, उतिसको झ्याङ पनि यो हाम्रो मावला घरकै पऱ्यो होइन। नेवारा रुख, उतिसको घारी माथिल्लो बाटो छ। यहाँ तेर्सो बाटोदेखि उँधो हो यो। यिनीहरू सबै हाम्रो मामाहरूको बारीहरू। अहिले कमाइ गर्ने एउटा दिदी छन्, काली दिदी। यो उतिसको झ्याङ पनि हाम्रै मामाहरूकै पऱ्यो। यसलाई चाहिँ चामबोटे भन्छ। मैले बुझेअनुसार। हाम्रो बारी भिजिट, चामबोटे भिजिट जारी छ हाम्रो। खरबारी बारी, यो खरबारी कसको पर्छ नि? यसरी यो भटमास यसरी फलेको रहेछ।
चामबोटेमा। ल हेर्नुहोस्, काली दिदीले लगाएको ल यो घाँस त राम्रो छ यार, घाँस के राम्रो हो यार खर है। किबी सोल्टीको अस्ति हेर्दै हेर्दै आएको,
पातलमा 100 केजी जति फल्ला भन्थ्यो, हुँदैन के।
यसको बाँकी नै छ।
पठाइन्छ भने त्यस्तो।
दिलाम सोल्टीको किबी फार्म हो यो, ऊ परदेखि थियो त। राम्रो त राम्रै बनाएर छ सोल्टीले यार ऊहरू त है। भर्खर सुरुवात हो नि त सोल्टीको, भर्खर लाउनु थालेको नि त।
भर्खर लगाएको के फल्छ भन्थ्यो।
दिलाम सोल्टी किबी फार्म हो, यस्तो रहेछ मजाले, भर्खर सुरुवात छ, पछि राम्रो हुनसक्छ। ल यो पनि उयो हो नि त सो मलाई। ए ल रिन्जे भाउ, ए चामबोटे बारी भ्रमण भइरहेको छ हाम्रो। ल चामबोटे
ए जोही गाउँ पुगेर आउने रे त्यसै त्यसो।
जाउँ न, जोही गाउँ त पर्थ्यो यो काठमाडौँ चाहिँ जोही गाउँ त हो नि, भुजेल गाउँ आउँछ त्यसपछि जोही गाउँ। हामी हाम्रो माउलाहरूको बारी चामबोटे बारी भ्रमणमा छौँ। ल हेर्नुहोस्, चामबोटे बारी भ्रमणको क्रममा छौँ। यहाँनिर काँक्रा हेर्नुहोस् कति छ, यो मिठो छिमाहरूको होइन हौ। काँक्रा हेर्नुहोस् कति फलेछ, काँक्रा हेर्नुहोस् है, काँक्रा लटरमै छ। उति ठुलो भएन काँक्रा कति छ हेर्नुहोस्। ल हेर्नुहोस्, ए घिरौलाभन्दा बढी छ काँक्रा। काँक्रा त कति हो कति छ गाउँमा। ल यो उतिस पनि हाम्रै मामाहरूकै पऱ्यो यो बारी चामबोटे, नेबराको रुख, यो दुधिलो, यो सब यो माथि खर। ए पहिला खेती लाउँथ्यो अरे, अहिले भने यो उतिस घारी भएछ। यो रुख पनि हाम्रै मामाहरूकै पऱ्यो। आरा लगाउने बेला भइसकेको छ क्या उतिस त। यो माथिसम्म सब। ए हामी चामबोटे बारीको भ्रमण गरिरहेछौँ। अब उताबाट जोगी गाउँ, यहाँबाट भुजेलहरू बस्छ उता भुजेल गाउँ हुँदै जोगी गाउँको पनि केही दृश्यावलोकन गर्नेछौँ। उता तल घरमा घरै छ त। यहाँ हाम्रो चामबोटेको बारी चाहिँ अहिले उसले काली दिदीले हेर्ने गरेछ, उसले लगाएको छ कमाइ। मैले पनि यो बारेमा चाहिँ एकचोटि मकैको बिउ चाहिँ खसालेको थिएँ। प्रकाश दाइले नि के यहाँ बारी चामबोटेमा के गर्नुभयो पहिला?
खन्चत गरेको घाँस काटेको यो पुरै खरबारी थियो, डढेलो लाउँथ्यो, अहिले खर त्यति रहेछ, पुरै यार घारी घारी भएछ।
खन्छ घाँस काट्नुमा त उतिस ठुलो भएछ नि त। होइन मामाहरूको उतिस। यो बारीलाई त्यति अहिले मान्छे नभएर स्याहार सुसार गर्न सकिँदैन, त्यसो भए कोदो त्यति राम्रो सप्रेको भने पाइएन। काली दिदी एकजनाले हेर्छ, उता मामा माइजूले पनि भ्याउँदैन, उता बारी धेरै छ, माथिल्लो बारी र घरबारी चाहिँ हेर्नुहुन्छ क्या हो। यो बारीहरू संरक्षण गरेर अहिले
अब यहाँदेखि उता पनि यता होइन।
यहाँदेखि उता सुर्काहरू लामो लामो छ नि तल। यहाँ काली दिदी यहाँ बस्नुहुन्छ, यहाँको दिदीले यो हाम्रो बारी चाहिँ मामाहरूको बारी चाहिँ संरक्षण गर्ने गरेको छ। कोदो बारी छ, कोदो बारी भयो भने केही हुँदैन,
कोदो माडियो हामीले चाहिँ।
कोदो माडी नै केही हुँदैन यो।
यो चाहिँ पहिले चाहिँ हाम्रो धेरै दुःख गरेको ठाउँ यो हाम्रो मामाहरूको चामबोटे बारी। माइला मामाले चाहिँ यो लाउरे भइसकेपछि किनेको अरे यो सबैभन्दा यसरी
लाउरे भइसकेपछि आएर किन। ल ल यो सुटुनी होइन, सुटुनी यसरी रोपिँदो रहेछ हाम्रो गाउँमा, यसरी रोपिँदैन बिचबिचमा सुटुनी।
ठाउँ ठाउँ यसरी यसरी सुटनी रोपेको छ।
ल यता उमाले अगाडि बढौँ।
यो पुरै खरबारी थियो पहिले,
ल यो चाहिँ ठुलो ढाप रहेछ है।
यो ठुलो ढाप छ
यहाँको माटो चाहिँ अलिक भसभस छ है, कति मलिलो छ यार, हाम्रो गाउँको भन्दा निकै भसभस हुन्छ। डेल्टीमा त टेक्नु नहुने रहेछ।
हाम्रो त डिलमा पनि भटमासहरू रोप्छ नि दुबईमा, यहाँ पनि रोपेको रहेछ।
यहाँ डिलमा यहाँबाट चामबाट यो गोगुनबारी यहाँदेखि ऊ तल्लो बाटोसम्म पर्छ अरे हौ, तेर्सो बाटोसम्म।
चामोटे बारी ऊ त्यो तल सबैभन्दा पुछार ऊ त्यो गोठ भएर माथितिरबाट
कुन ए ठुल्ठुलो नै छ नि है।
टर्नै छ।
मैले नि एक दिन चाहिँ मकै बिउ खसालेको थिएँ कि, नाग्दा बनाएर आएको थिएँ, मान्छे बिउ खसाल्नु पाएन, अनि कोही मान्छे भेट्यो नि मैले खसालेको थिएँ।
पहिले यहाँ त पुरै खरबारी थियो यार, अहिले त उतिसै उतिस घारी पो भएछ।
ल मुस्कान दाइ र म छु यति बेला,
ए चामोटे बारीमा
कवि दाइ चाहिँ अलिक परै बिछाउनु भएको छ। यो ढाड ठुलो रहेछ। यहाँ तल यो गगुनको रुख, गगुनको रुख त कतिवटा नेबारा, एउटा नेबारा, दुईवटा नेबारा, तिनवटा नेबारा, चारवटा, तल दुधकोसी, दुधकोसी पकिरहेको अवस्था छ।
नेबारा हो यो चारवटा।
ल ठिक छ।
यहाँबाट पुलिस चौकीदेखि लिएर मैदेल स्कुलको
ए पुलिस चौकी है, बडाँडा देखिरहेको छ पुलिस चौकी ट्याक्कै। यो पुलिस चौकी यता। अब यो चाहिँ के भुजेल गाउँ होइन मलाई? भुजेल गाउँ हुँदै अब जोगी गाउँ निस्किन्छ नि यता। ल
यो भुजेल गाउँ महिलाहरू यता यो पुल भएको
ल ल अब अहिले हाम्रो चामबोटे यति नै भ्रमण गरौँ। अब चाहिँ यता भुजेल गाउँ जोगी गाउँ यसो हेर्ने, त्यसपछि हामी ढाँड पनि जान सक्छौँ।
अब हामी भुजेल गाउँबाट जोगी गाउँसम्म
हाम्रो बाजेको मुख्य बारी हो पहिला, अहिले भने कमै खेती नगर्ने भएर त्यहाँ पहिल्यै जमानामा सल्लाह रोपेर अहिले चाहिँ त्यहाँको काठ धेरै छ। त्यहाँ चाहिँ सल्लाह काठ, घारी, बाघ, भालु, मृग, काली सबै आउँछ भनेको जङ्गलभित्र चाहिँ पस्न सकिँदैन ढाँडको, बाहिरबाट यसो हेर्ने, दृश्य अवलोकन गरेर आउने। सुटुने सुटुने आम्मामा, ठाउँ ठाउँ यसरी सुटुने लगाइदिँदो रहेछ है बारीको। यो भुजेल गाउँ आयो भने मलाई अब गर्ने अदियामा उसले नै खेतीपाती गर्छन् क्यारे।
उसैले हो कि?
अँ चामबोटे त उसैलाई कतिवटा चाहिँ बाजा परेर उसले कान्छा मलाई छोडिदिएको अरे, कति गाह्रो चाहिँ गर्छ उसले। होइन मलाई हो? ए हो त, अस्ति यहाँबाट हामीले रक्सी लगाएको थियो मजाले। चाहिँ भुजेल गाउँ है मैदेलको।
यहाँबाट त जङ्गल सिधै पर त्यहाँबाट दाउरा के हो त्यहाँ त्यसो
यो घरमा कुकुर कडा छ भन्थ्यो केसोले पर्छ कुकुर। अन्त कस्तो छ नि पोर्दै छ भन्थ्यो। हिजै भेटेको कुकुर पो रहेछ, हेरिरहेको टोक्दैन, हिजो नै भेटेको थिएँ। हजुर हजुर,
हामी ल्याएको छैन।
घाँसको बारी त ठुलो ल्याउनु भएको छ त आमाले त।
घाँसको भात ठुलो त ल्याउँछ त अनि।
घाम चर्केको अवस्था छ है।
अनि ठुलो त
हामी यसो यहाँ माउलो गाउँ घुम्नु आएको,
ए घुम्नु आएको।
चुम्माहरूको नाति हो हामी।
चिनेँ मैले।
ए चिन्नुभयो? ए यताबाट उता जाउँ भनेर। चिया अहिले नखाने, हाम्रो चुम्माहरूमा त्यहाँ कार्यक्रम भइरहेछ, त्यहाँ टन्न खाएर आएको हो बजै। ल अहिले लाग्यौँ है त हामी, भरे आउँदा फर्काउँला, भेटौँला नि आमालाई। हस्। हर हर महादेव पानी देऊ, ठुलो गैलो फोरिदेऊ।
चिन्न चाहिँ सकिएन।
मालाले त चिन्छ हुनुहुन्छ होला। कसको घर हो यो?
कि ऊ हो जोइगाउँ
यहाँबाट उता त हो नि जोगी गाउँ, यो त भुजेल गाउँ होइन?
यता हजुर यति
हामीलाई चिन्नुभयो कि तपाईँहरू?
चिन्दैन। जुम्माहरूको हामी नातिहरू।
मार्को नातिहरू
ए हजुर
ए भुजेल हो, कति घर छ यहाँ?
यहाँ
यहाँ 2 3 4 4 5 घर छन्,
हजुर
रहेछ त।
6-7 घर छ
4-5 घर मात्रै, 6-7 घर मात्रै
हाम्रो दुबे घरतिर, हाम्रो दुबे गाउँतिर नि साइनो गाँस्नु भएको छ,
दुईको।
छैन होला,
कोही चिन्नुहुन्छ? दुबे केटा आएर
छैन होला हाम्रो
छैन।
आउनु भएको छैन
दिम्माबाट
बाँडेर सकिहाल्यो नि, 4 प्याकेट थियो, किन्नु पर्ने थियो यहाँ दोकानमा, गजबै भयो नि।
जोही गाउँमा एउटा मेरो साथी
कस्तो राम्रो छ त, जस्तै जस्तै थापेको पोहोर नै हेरेर आएको।
यो पर गाउँ कुन हो? यो त पारिपट्टि के हो?
यहाँ पोहोर हामीले यहाँ रक्सी लिएर गएको थियौँ जोगी गाउँ।
मेचा हो कि
ओ यो
यिनीहरू त जोही गाउँ।
जोगी गाउँ है, जोगी गाउँ, जोगी गाउँ आइपुगेको अवस्था है यो। यो
त्यहाँबाट उता चाहिँ पुरा जङ्गल हो क्या।
पर्दि जाउँछ कस्तो रहेछ यस्तो देख्यो नि त।
ए
जोही गाउँ
ल दाजुले हामीलाई किन चिनेन के दाजुले हामीलाई? यता हेर्दैन कि भोगा
डालिम बजार यही उता पर्छ कि कता यो डाँडा डालिम बजार भन्ने यता हो।
के बजार पारी देउसा होइन माललाई?
देउसा हो कि मेचा के हो?
ओ देउसा हो मलाई देउसा।
सबै लाउँदै घर रहेछ त हौ।
अहिले त सबै टिन। जोगी गाउँ त, जोगी गाउँ त पुरै टिनको टिनको।
त्यो स्कुल रहेछ तपाईँको स्कुल के स्कुल हो?
यो त जोगी गाउँ है मैदेलको। हजुर, मैदेलको जोगी गाउँ हेर्दैछौँ हामी यहाँ डिरबाट। सब जस्ताले छाएको घरहरू छन् यता हो।
आइसक्यो।
यो त भुक्नै पर्छ।
डाँडा फुल्थ्यो वर्ष वर्षमा है जङ्गलमा। अनि यो परतिर जङ्गल पुरा खानेको हार लाउनु पर्ने आफ्नो एरिया। अनि राम्रो काँचै दाउरा लगाएको
यो उता चाहिँ जङ्गल, ए जोगी गाउँको डाँडा हो।
ए जोगी डाँडा, यो डाँडा हेर्नु कति यता नि भिर उता नि भिर।
बडो गजब रहेछ सर। यता नै फेरि उता
डाँडामा डाँडा हेरौँ न।
चाहिँ देउसा होइन, पारी देउसा।
अँ पारी देउसा, देउसा स्कुल त्यो के अरे
हाम्रो बाँसुरी बादकको पाउल राईको गाउँ।
पाल राईको गाउँ त्यही हो।
पालो
यहाँ इन्द्रेणीको
त्यही हो, त्यो पाल राई पढेको स्कुलै त्यही हो।
पाल छ।
देउसाको त्यो त नेले नि पढ्यो क्या हो।
हामी पढेको स्कुलै त्यही हो। इन्टरभ्यू पनि मैले हेर्दा थिएँ नि त्यो एकचोटि
त्यसले त यिनीहरू छोड्यो नि होइन?
ए छोड्यो, आफै गर्छ।
छोडिसक्यो।
यो चाहिँ जोगी गाउँ,
अरे बाँसुरी त टाइममा आउँछ त्यसले यार।
जोगी गाउँ। हामी तिन भाइ भ्रमण गरिरहेको छौँ। होइन मलाई यता हेरौँ त, ल गजब छ है।
ल चामबोटेबाट अब ठाडै उकालो जानुपर्छ त्यसो भए।
हामी जोगी गाउँको डाँडामा छौँ है। हजुर, जोगी गाउँको डाँडामा
त्यहाँ पोखरी त राम्रो मिया हो त।
ए कहाँ पुग्छ होला?
पोखरी हो।
टाढो भन्दा त
ए एकैछिनमा पुगेर आएको बरु उज्जवल म चुम्की डाँडाबाट सुत्की चुम्की डाँडा।
हिँडेर
टाढो जानु त।
जो ए
अहिले आएको बाटो कुन हो? त्यताबाट चामबोटे पुग्नुपर्छ।
ठुलोले चिन्नुहुन्छ के भन्छ, मुगा ठुली भन्थ्यो होइन?
दिदी भनेको हाम्रो दिदी बहिनी
त्यो तपाईँभन्दा जेठो हाम्रो आमा। तपाईँ कति सालको?
म ए
ए हाम्रो आमा 9 सालको।
अनि जेठो हो
तपाईँलाई त के, तपाईँको नाम त के भयो? हाम्रो आमाले के भयो भन्नुहुन्थ्यो मैले बिर्सेँ। भाइ त के पऱ्यो?
भिडियोमा खिचेर भन्नु।
के भयो तपाईँको नाम?
अस्ति भनेको होइन,
बिर्सेँ नि मैले, धेरै मान्छे थियो।
नाम टिभी राख्नु नि
टिप्छु अब म, यहाँ भन्नुहोस् त।
रत्नमाया
ए के आमा भन्छ तपाईँलाई?
गुइ आमा भन्छ
ए गुवा आमा भन्छ। हाम्रो आमाले चिन्छ, हाम्रो आमाले चिन्ने गरी भन्नु पऱ्यो क्या, अनि चिन्छन् क्या।
के त अनि डाँडै डाँडा पो छ त।
डाक्यो योभन्दा
जोगी गाउँको डाँडासम्म पुगेर आएको।
ए परसम्म कति त अनि कति त अनि
हजुर छिटै अब उता नि जानु भनेको पानी पर्न लाग्यो।
हामी माथि डाँडा के अरे
ए ढाँडतिर घुम्नु जाउँ भनेको हाम्रो माउलोको
काँसखोला घारीसम्म पुग्नु भनेर हिँडेको।
माथि ढाडमा जुगाहरूलाई
जुका त डेन्जर होला है त्यहाँ त, खरी जोगा होला है त्यहाँ त।
जुगा छ, खरी जुगा र कालो जुगा हुन्छ नि।
ल ल ल क्षमा अहिले लाग्यौँ है हामी।
ल ल ल हजुर पहिला पहिला नेले बजार जाने, मैदेलबाट जाने मूल बाटो चाहिँ यही थियो अरे।
देउसा काकु चाहिँ त्यही होइन, जुगुतिरबाट आउने मान्छे सबै यही बाटो हो क्या।
अँ अँ
नेलेको ठुलो बजार आउँथ्यो नि त,
र त मङ्गलबारे। तर अहिले त बाटोको सडक पुगेर है, माटो बाटोहरू सबै लोप हुन लागिसकेको अवस्था, घर घरै बाटो पुगेर। यो एकदम पपुलर चुम्के डाँडा हो। एकछिन यहाँ गएर आउनु, आउन मलाई यहाँ चुम्के डाँडा आउन, यहाँ त एकदम पपुलर ठाउँ। पर हाम्रो छतर दाई घर। अब यहाँ यो चाहिँ चुम्के डाँडा पोहोर समीर सोल्टी म हाम्रो यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्थ्यो मैदेल गाउँको, पुरै मैदेल गाउँको लामा गाउँ, माथिल्लो गाउँ। तर अहिले चाहिँ रुख बोट बिरुवा बढेर घरहरू छेकिन्छ, तर हाम्रै माउलो घर चाहिँ एकदम छ्याङ्गै देखिन्छ यहाँ। सप्ताह एका पुरानो लगाएको
त्यो त पाल्ता त रहेछ नि त हौ।
पल्लो त नहटाउने त अहिले हाम्रो
हो,
त्यही भएर छोडेको त
माउलो घर
पालो र मामु हो।
हो।
त्यो त छ्यामाले किनिदिएको त काठमाडौँबाट पहिला पठाइदिएको।
ए कायदा भयो नि त।
पहिले यो गाउँमा के अरे गाउँमा त्यो बोलाउने भन्छ नि,
हाम्रो माउलो घर चाहिँ ठ्याक्कै देखेको छ है यहीँ चुम्मा घर।
अँ बुझ्यो।
बोलाउने, भोलि बैठक छ भने अथवा कोही मऱ्यो भने यहीँ आएर कराउने हो क्या।
पहिला पहिला यहाँ गाउँलाई सूचना भन्दा यही डाँडामा आएर कराइन्थ्यो होइन।
के अरे त्यसलाई त आबा गरेर के भन्थ्यो अस्ति त्यो उसमा भन्दै थियो नि अस्ति बच्चाहरू,
अँ ल हो
ए अँ
त्यो हो नि त।
गाउँले ल फलानु फलानु भोलि बैठक छ फलानु।
ल यता हेरौँ त मलाई, ठिक छ।
ल यस चुम्के डाँडामा,
होस् चुम्के डाँडामा
यस यहाँ कविता हामी चुम्को डाँडामा है।
चुम्के डाँडामा चुम्बाहरूका तिनजना नातिहरू छन् है।
सबै भ्यूहरू।
ओके छ त, ओके छ त, हो सही हो, सही हो। फोटो खिच्यौँ। छतर दाइ चाहिँ म घरबाट माथि घर आइसकेको छ, घाँस काट्नु हिँडिसकेको छ दाइ त, पर्दैन घाँस काटेर आउँछ। यो छतर दाइ घर तल दुधकोसी सलल। हाम्रो माउलो गाउँको भ्रमण निरन्तर जारी छ। अब हाम्रो केही दिन पछि हाम्रो काठमाडौँ ब्याक टु काठमाडौँ हुन्छ, त्यस कारणले गर्दा आजै हामी चाहिँ ढाँडतिर जाँदैछौँ। यो चाहिँ डाँडा घर, छत्र दाइ घर, यता डाँडा मामा घर, लक्ष्मी दिदी घर।
यो चाहिँ डाँडाको निर्काजी सोल्टी घर, चाहिँ निर्काजी सोल्टी घर। ओके छ त। मलाई हेर्नुहोस्, दल्चिन ढुङ्गा भन्छ यसलाई भनेर नेवाराको बोटनिर रहेको यस्ता। अनि हाम्रो राष्ट्र सम्पत्तिहरू यो यत्रो यत्रो दल्ची ढुङ्गाहरू त्यत्तिकै छ सोलुमा। ल हेर्नुहोस्, प्रेम सर कुन हो? ए अँ, हाम्रो ठुलियामा घर, बुद्ध दाई घर होइन? उज्जवल, ओ उज्जवल भन्छ, घुम्न नजाने, घुम्न नजाने ढाँडतिर? अँ ए ल ओके छ त। त मृग आएको छैन गाउँमा? ए हो ल, स्यालले कुखुरा लान्छ है, राम्रोसँग हेर ल। ओके छ त, म अहिले हामी चिया खान आउँछु नि उताबाट घुमेर आएर। ओके छ त। यो हाम्रो ठुलो बाउ ठुलोआमा घर हो खास यो, पहिला तारा दिदी घर, बुद्ध दाई घर, अहिले भने चुनारामा बस्नुहुन्छ यहाँ, उहाँले लिइसक्नुभयो घर। खासमा हाम्रो यो ठुलो बाउ ठुलोआमा घर हो यहाँ माथिल्लो चाहिँ, यहाँबाट उँभै जान्छौँ हामी चाहिँ। हाम्रो माउलोको नि पुरानो घर यहीँ माथिल्लो बारीमा हो, इमुनतिर थियो, अहिले चाहिँ तल चाहिँ बाटोहरू यसरी चिल्लो पारेको अवस्था छ। गजब छ। त्यागी दाई एकछिन बेसी त्यागी दाईले छोटो कमर्सियल ब्रेक गरेर लिइहाल्नुभयो।
एकछिन रेस्ट गरौँ।
त्यसो आहा के गजबको छ। हामी आज यहीँ बिस्ने, एक निन्द्रा सुतेर जाने हो। हावा चिसो छ, तर पानी परेपछि जुकाले आक्रमण गर्छ भने राम्रो श्वास प्रश्वास लिएर मान्छ। हाम्रो फोक्सो पनि तर्सिसक्ला है। काठमाडौँ हुँदा के एकदम प्रदूषित हावा पठाउँदै अहिले स्वच्छ हावा अहिले लिएर कवि विकल त्यागी कहाँ पुग्यो भनेर होला अब तपाईँको फोक्सो अङ्ग प्रत्यङ्गहरूले।
प्रदूषित हावा फाल्ने एकदम ठिक छ।
कवि दाई फेरि एकदम आफ्नो निर्वाध रूपमा स्वतन्त्रता प्रस्तुत गरिराख्नु भएको छ। उहाँले चप्पल सादा जीवन उच्च विचारलाई आफ्नो प्रस्तुति दिइराख्नु भएको छ।
पर्सि दिने के दिने त स्याहार।
यहाँ
के गोरे आएको त अस्ति
मगर खोला हो, मगर खोला फेरि यहाँ
बोजू र यो चाबुन काँचाहरूको बोजू र दिदी बहिनीहरू।
घर चिनेन, मुस्कान दाइले पनि चिनेन। बडो गजबको घर बनाएको छ यहाँ। हाम्रो ट्याक्कै बुद्ध दाई घर हो यतापट्टि चित्रगुप्तमा। ल बडो गजबको घर रहेछ, यति यति सुन्दर कटेज जस्तो छ, एकदम रेस्टुरेन्ट जस्तो। ल गजब घर बनाएको छ, पिच गरेर खुड्कीलाई यस्तो हानेर बडो गजबको घर। ल चित्रगुप्तमा भयो हामी चाहिँ ठ्याक्कै। यहाँ पनि पसल छ कि हौ, यो त पसल होला यार। हामी चाहिँ चित्रगुप्त आइपुगेको छौँ यति बेला मैदेलको चित्रगुप्तको गुम्बा यो होइन त मलाई। ल चित्रगुप्तको गुम्बा गयो चित्रगुप्तमा। ह के के गुम्बा हो यो? ल ल हाम्रो उकालो यात्रा, हाम्रो राष्ट्रिय सम्पत्तिहरू प्रकृति ल हेर्नुहोस्। यता दलचिन ढुङ्गाहरू तितेपातीहरू त्यत्तिकै छ है, प्रशस्त छन् जडीबुटीहरू।
हेलो दिदी, सोलुतिर बस्छ कि बाहिर दोकान गर्ने
यहाँ हाम्रो नेपालीको छिरिङको दिदी चाहिँ यहाँ चेली बुहारी बनेर ल्याएको छ भन्ने कुरो सुन्यो
कहाँ छ, हिँड्दैछ? हेलो नमस्कार, घरमा को हुनुहुन्छ?
मुस्कान दाइले।
यहाँ नेपालीबाट एकजना दिदी नि होइन पहिले ल्यायो छिरिङको दिदी
नमस्कार, काठमाडौँ गइसकेको छ। कति भयो काठमाडौँ गएको यताबाट?
सोलु।
ए मूलपानी।
ल ल हस्, त्यतिकै सोध्दै हिँडेको।
ल मुस्कान दाइ, ल चित्रगुप्तमा, चित्रगुप्त है यो चाहिँ, चित्रगुप्तको भ्यू है मैदेल। बाटो यस्तो छ यहाँ चित्रगुप्तमा चाहिँ, यो चाहिँ गजबको छ। चित्रगुप्त हो त।
ए
ए म नै आएको त यहाँ एकचोटि भान्सा गरेर आएको म।
अनि यहाँ कतिजना छ त अहिले?
अहिले बाल विकासको जम्मा 4 जना छ।
स्टाफ त
4 जनामा 2 जना आयो, 2 जना आएन। अनि
स्टाफ कतिजना हुन्छ मिसहरू? तपाईँ मात्रै?
हजुर
हाम्रो माइजूले धेरै वर्ष। नमस्ते, हाम्रो चुमाहरूको नाति हो, हामी त कल्पना मिसको भान्जाहरू हो।
हजुर
एकचोटि यहाँ अब यो टिचरहरू ट्रेनिङ हुँदो रहेछ, यहाँ म दाल भात खाएर गएको थिएँ, सुन्दरा बाजे पकाउने।
पर्नुभयो।
हजुर।
हजुर
मेरो चाहिँ पूर्णिमा तामाङ।
ए
कहाँ घर चाहिँ कहाँ?
घर अहिले यो पर
कतिसम्म पढाइ हुन्छ दिदी अहिले मिस?
यहाँनिर 2.5 वर्ष, 2.5 वर्षमा बच्चा छैन।
हजुर
अब
होइन, क्लास चाहिँ कतिसम्म पढाइ हुन्छ?
बाल विकासको मात्रै हो, इसिडी मात्रै।
ए विद्यार्थी कतिजना छन् त?
आजले त 2 जना थियो, गइसक्यो। अहिले उता खोला कटाएर लगाएको अहिले मैले।
ए कोटै दुईजना यहाँ विद्यार्थी छ, विद्यार्थी जम्मै दुईजना हो।
अनि हामी पहिला 4 घरेमा सँगै
त्यही त सँगै पढे जस्तो लागेको थिएँ।
ए सर पढ्नु
त्यही त के हो निम्दावा
निम्दावा
यहाँ चित्रगुप्त स्कुल है। हजुर हजुर,
उहाँहरूको बहिनी तपाईँ के हो?
निम्दावाको चाहिँ म चाहिँ अब
उनीहरूसँगै पढेको हो मालदा र उनीहरू म्याडमहरू
अनि त्यही त म चिने जस्तो लाग्यो कि
हजुर
सँगै पढेको तपाईँहरू कहाँ कुन स्कुलमा?
सँगै पढ्यो हामी, चार घरे स्कुल जाने हामी चार घरे पहिले
चार घरे
4
सुरुमा एक ब्याच जुनियर
एउटा क्लास हो?
एक ब्याच
होला म।
ए मालदा भन्दा पनि जुनियर एक ब्याच यहाँको यहाँ टिचर हुँदो रहेछ।
अँ
अब त्यसो नगर्नुहोस् न।
हामी चाहिँ ढाँडको हाम्रो मामाहरूको बारी, पहिला चाहिँ बारी ढाँडको भ्रमण गर्नको लागि उकालो चढिरहेको छौँ।
शान्तिले बसिहाल्छ।
पहिला त बारी हो, अहिले चाहिँ सल्लाह रोपेर त्यहाँ सल्लाह झ्याङ छ, काठ ठुला ठुला छन् यतातिर ढाँड। यो चाहिँ योभन्दा ठुलो होला सल्लाह। हाम्रो यात्रा जारी छ ढाँडको। जुका पो रहेछ है, जुकाको आक्रमण गरिसक्यो यहाँ जुकाले। ढाँडमा जुकाको केही नहोस्, भदौको बेला छ, बडो ताजुब लागेर आउँछ जुकाले आक्रमण गरेको अवस्था।
यसले थर्कामा
मान्छे पुरै हेर्नुपर्छ, जुकाले कतिखेर आक्रमण गर्छ भन्नै सकिन्न। सल्लाहको जङ्गल
बाबासँग बसेर म पहिले त्यत्तिकै यो गफ सफ धेरै।
ल फाइनली हामी बिसाना ढुङ्गामा आइसक्यौँ ढाँडको। होइन मलाई ए चुमाहरूदेखि यात्रा तय गरेको चामबोटे हुँदै
के पोहोर पनि आएको भने होइन
हाम्रो आएको यहाँबाट यहाँ घरै छ त यहाँ पर सरको।
ऊ तिनीहरू होला नि, ऊ
योभन्दा अर्को चापर ढुङ्गा थियो त्यो है, अरू नि मालदा नि राम्रो पत्ता लागेन के हो।
ए
मामाले त अर्को रोडको छेउमा ल
त्यो अर्को होला,
सुत्ने खालको छ ढुङ्गा, अझै यो होइन,
सुन्नु त भइहाल्छ त्यही।
यो होइन पोहोर आएको मल्लाले यो भन्यो बेसाना ढुङ्गामा।
यो अर्को मासतिरको।
मामा आमाहरूले घाँस दाउरा गरेर योभन्दा गजबको छ नि। माल्दाले पनि राम्रो पत्ता लगाउन सकेन कि जस्तो लागिरहेछ मलाई।
त्यसो भए जाउँ
बाटोमा छ, बाइकमा आएको पोहोर सोल्टी र म मामा र म आएर आलुचक रक्सी खाएर सुतेर गएको।
एकछिन एकछिन।
एकछिन बिसाउनु एकछिन।
ल ढाँडमा हिँडिरहेको छौँ हामी। ल ढाँडको सल्लाहघारीमा पछि यो 2000 कति सालमा हामी हुन जेठो 2040 सालतिर रोपेको सल्लाहहरू होला यिनीहरू। हाम्रो मामाहरूको पहिला चाहिँ बारी नै थियो र यता, पछि सल्लाह रोपेको अरे। खेतीपाती गर्ने पनि टाढो भएर रोड पनि यो चाहिँ हाम्रो तालाहरू मामाको होला। के हो
के हो
यो, के फुल हो मलाई? ढाँडमा जङ्गलमा फुलेको यस्तो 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 फुल फुलिन्छ र प्रकृतिले जतिखेर नै फुल फुलाइरहेको हुन्छ।
मैले चिनिनँ।
ल मैदेलको ढाँडमा फुल फुले चाहिँ बिसाना ढुङ्गा।
अनि के अरे हलो काट्ने डाँडा घुम्ने पानी जाने बाटो त यो हो नि त।
ए
अनि बिसाउने ठाउँ यही हो कि यताको?
कविताले जुका हामीलाई नि पऱ्यो, मैले पनि कालो देखेर जुका हेऱ्यो है साथी, मार्ने भएर नाकतिर टोकेर भने त मार्छ त्यो। एकअर्कालाई जुका हेऱ्यो भने त यो बिसाना ढुङ्गा, यो बिसाना ढुङ्गा यो त मलाई।
खास यही हो।
ल यो ढाँडको बिसाना ढुङ्गा यो रहेछ,
यता सेलो दिनुपर्छ बिसाउनु ढुङ्गाबाट म सेलो दिन्छु।
बिसाना ढुङ्गा हो यो। हामीलाई यहाँ जुकाले आक्रमण धेरै निकै गरिसक्यो यहाँ, अलिक डर डर नै भयो क्या। हाम्रो मामलो घरको बाजे बोजूले धेरै दुःख गरेको ठाउँमा हेर्न आऊ भनेको जुकाले निकै मारिसकेको अवस्था यार टोकेर।
के अरे यहाँबाट चाहिँ माथि हलो काट्ने डाँडा घुम्ने पानी भन्ने चाहिँ निक्लिन्छ क्या।
यहाँबाट हलो काट्ने डाँडा घुम्ने पानी यहाँबाट निस्किने।
पुरै जङ्गल खास जाने त पहिले कटुस खरानी झर्ने यता माथि हो लिन जाने ठाउँ। ए तल तल त पाउँदैन नि त, सल्लाह मात्रै हो नि त।
ए
खरानीहरू चाहिँ अझै हामीले भेटेको छैन त्यो खरानीबाट।
यसलाई चाहिँ बिसाने डाँडा,
त्यो चाहिँ बाख्राले डह्रो खान्छ नि त।
बिसाने डाँडा भन्दो रहेछ यसलाई। ल
दुईवटा तिनवटा जुका चढ्यो।
अनि जुका यो म
हजुर। उता खिच माइला सल्लाह गाउँछु ल।
होइन, यो जुका फेरि कस्तो म जुकालाई टोकेर यो जुका फेरि कस्तो मर्दा नि मर्दैन त, के साह्रो हौ?
होइन उता मर्दैन जुका,
त्यहाँ खिच छोड त, त्यो त डाँख राख्छ त।
सिस्नोले पोले के हो हौ?
रातभरि निन्द्रा लागेन मैचङ हजार कोल्टो फेर्दानी। रातभरि निन्द्रा लागेन मैचङ हजार कोल्टो फेर्दानी। तिम्रो त्यो सुन्दर तस्बिरलाई मनभरि झलझली देख्दानी, मनभरि झल। आँसुको दहमा सिरानी च्याङमा डुबेर मेरो बर्बाद भो। आँसुको दहमा सिरानी च्याङमा डुबेर मेरो भो।
डुबेर मेरो बर्बाद भो,
पिरती भन्नु डढेरो रहेछ जलेर यो मन सखा भो, जलेर यो मन, जलेर यो मन।
हो ल्यासो मन सखप भो।
ओके।
बिसाना ढुङ्गा लडेको छ। यो चाहिँ ढाँडको बिसाना ढुङ्गा यहाँ। अब हामी यसको भ्रमण, बिसाना ढुङ्गाको भ्रमणपछि अब उता गएर हाम्रो ढाँडको जङ्गलको पनि अवलोकन गर्नेछौँ। हेरौँ अब यहाँबाट उता झनै जङ्गलै जङ्गल। यो जडीबुटी हो यो। मलाई यो जडीबुटीको नाम के हो? यो चाहिँ औषधि हुँदो रहेछ। हिजो मामाले नि घरमा लगाएको थियो, कसले टिपेर लग्दै थियो। यो विशेष औषधि हो, काटेर लगाएको छ सबैले लेकको। ए यहाँ सबै यो जडीबुटी नै हो यहाँ भएको जति। यहाँ चिन्नु बुझ्नु चाहिँ सक्नु पऱ्यो।
यो चाहिँ खतरा हो क्या, खरिजुगाको बच्चा।
अघि थियो भेटेको त
खरिजुगाको बच्चा चाहिँ यो मेन।
खरिजुकाइ हो।
खरिजुगा यो ठुलो हुँदा त यसलाई त सिध्याउँछ नि।
ल खरिजुका ल हेर्नुहोस्, हाम्रो ढाँडको जङ्गलमा फेला पऱ्यो खरिजुका।
ल खरिजुगाको बच्चा
यसले आक्रमण अघि आक्रमण गरिसकेको थियो।
यसले त कहाँ छुट्ने
हो भागै साथी भाग, खरिजुका फेला परिसक्यो, मार्छ यसले त्यो भागमा। अघि यहाँ भित्र नाप्दै थियो त मेरो खुट्टामा, यही हो त नि, सानै थियो।
अनि बच्चा रहेछ यो। ठुलो त त्यो त यत्रो एक एक बिताएको हुन्छ।
हो मार्ने भयो खरिजुकाले यार।
यो माछा त अस्ति यो गाँठो म लास यहीँबाट ल्याएको थिएँ यो।
हो ढाँडको जङ्गलमा यस्तो राम्रो फुल फुल्छ, रोप्नै पर्दैन, प्रकृतिले नै यसरी फुल फुलाइदिएको हुन्छ। ल हेर्नुहोस् गजबसँगले पर्पल कलरको, कुनै यहाँ उ गर्नु पर्दैन। ल जय हो प्रकृति, कति राम्रो फुल फुलेछ। ल हेर्नुहोस् यतै फुल हेर्नुहोस् कति राम्रो फुल फुलेछ।
टन्नर रहेछ नि त हौ।
यो चाहिँ हाम्रो माउलाहरूको यो सल्लाहघारी। ल हेर्नुहोस् ढाँडको यहाँबाट सुरुवात भयो आरा लगाउने।
यहीँबाट जाने हो क्या जङ्गल।
अनि
यहाँ त भालुहरू नै आउनु सक्छ भनेछ, कालिज मृग माथि माथि त ठुलो छैन नि त, घना
छैन होला
के अरे
बारी नै छ यो माथि।
त्यसो भए कति झऱ्यो त्यहाँ होइन?
त्यसो गरेको अघि हामी गएको छेउ के हो त्यो यतापट्टिको त्यो अब म यतैबाट जाउँ।
उतापट्टि के छ सोलीहरूको। पहिला चाहिँ हाम्रो यहाँ माथि यो माथि डाँडासम्म छ ढाँडको सल्लाहको रुख यत्रो यत्रो, योभन्दा ठुल्ठुलो छ। यहाँ त ठुल्ठुलो कालिजहरू नै आउँछ अरे बोबाट। पहिला चाहिँ बारी नै हो हाम्रोमा।
यो त्यो हाम्रो सल्लाहकारी भन्छ उता अन्त अग्लो रहेछ नि त माइला।
यो
हजुर राम्रो छ उताको भन्दा।
त ठुलो पुरा पहिलाको रोपेको, पहिला ल छिपे छ नि यहाँ।
ठुलो छिप्यो भने त कति मजा आउँछ यार।
यतिकै हो छिपेकै।
यति हो,
यो उहिलेदेखिको
तर काठ रहेछ त ठिकै मात्रै आउँछ फाइदा। त्यही तलको काठ त हाम्रो होइन
त्यो त ढलेको मात्रै काठ हो, यो त माथि कहाँसम्म छ त मलाई।
हो।
हो। यो डाँडामा बसेर नि हामी धेरै माथि छैन, ऊ माथि डाँडा निक्लिहाल्छ नि, त्योदेखि मुनि हो।
अनि यहाँबाट ढलेको ढलेको काठ। यहाँ चाहिँ पहिला बारी नै थियो अरे,
मेरो छोरी यहाँ भलिबल खेल्थ्यो ऊ त्यहाँनिर।
यहाँ चाहिँ पहिला बारी नै थियो अरे।
तलदेखि आउने
अनि पहिला चाहिँ हाम्रो यहाँ बारी नै थियो अरे, पछि सल्लाह रोपेर अहिले सल्लाहघारी यहाँ आरा लगाउने। तल नयाँ बनाएको घर सबै यहीँको काठबाट बनाएको, अहिले पनि ढलेको सल्लाहहरूको काठ बनाएर राखेको छ। ल ढाँड है, हामी चाहिँ ढाँडमा हिँडिरहेको छौँ। ल ढाँडमा यो पारिपट्टि हाम्रो माउलाघरको ढाँड जङ्गल। पहिला चाहिँ बारी नै हो, पछि यहाँ खेतीपाती गर्न छोडेर सल्लाहका रुख रोपेको छ। यो भित्र चाहिँ ठुलो घना जङ्गल छ, कालिजहरू भालुहरू पनि आउँछ भन्ने कुरो भयो।
सानो होइन कि पछि हामीले रोपेको। ए धेरै ठुलो त भएर छ त अझै।
यहाँ भलिबल खेल्दैन मालदा है?
अँ, यहाँनिर यो घारी भारी।
यहाँ मालदाहरूले रोपेको यो चाहिँ?
यो यहाँबाट सबै हामीले रोपेको, मामा माइजू म भएर पछि रोपेको सल्लाहहरू हो।
यो पछि रोपेको यत्रो भन्दा पहिला रोपेको त धेरै ठुलो हुनुभन्दा भित्र।
खै यो त्यो रोपेको पनि यहाँ 26-27 वर्ष भइसक्यो।
यो त 40 सालतिर रोपेको अनि 40 वर्ष जति भयो त हौ।
यो तल तलको मसिनो छ नि, यो सब हामीले पछि मामा माइजू म भएर रोपेको यतातिर।
यो पनि हो माउलोकै?
यो त होइन होला, उयो यो घारीदेखि माथि हो क्या। त्यो मसिनो मसिनो टन्नै भएको छ नि तल, त्यो सब हामीले पछि रोपेको।
ल अन्त खोला पनि छ ढाँडा। ऐँसेलु त कति हो कति यार, सब ऐँसेलुको झ्याङ यहाँ, तितेपाती र ऐँसेलु, तितेपाती ऐँसेलु, तितेपाती ऐँसेलु त्यसो भनेपछि होइन।
त्यही हो नि।
ल यहाँ हामी ढाँडको भ्रमण गरिरहेको छौँ यति बेला।
यो त कहाँ यो पोखरीतिर जान्छ।
ल अहिलेको अहिले कुहिरो लाग्यो होइन यो हाम्रो ढाँडको जङ्गलमा माउलो घरको। अघिसम्म खुल्ला थियो, ल हेर्नु एकैछिनमा कुहिरो आयो यहाँ।
त्यहाँ माथिसम्म घर रहेछ त, कस्तो हो यो?
यहाँ उहरू छ कटेजहरू। यति बेला हामी ढाँडमा भ्रमण गरिरहेको छौँ, माउलो घरको ढाँड। पहिला त बारी नै हो, अहिले चाहिँ सल्लाह रोपेर जङ्गल छ। यहाँ धेरै काठहरू पनि आरा लगाएर बनाउन सकिन्छ ब्याकग्राउन्डमा। ल
बसेर टिपिहाल्छ जस्तो भइसक्यो कि टिपिसकेको मान्छेलाई।
ल हेर्नु कुहिरो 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 कुदेको हेर्नु। अघिसम्म घाम लागिरहेको थियो, लेकको हावापानी भनेको यस्तो एकैछिनमा कुहिरो आयो। ल अब हामी बाटो बाटो हिँड्ने हो क्या प्रकाश दाइ? ल हेर्नुहोस् यहाँको नेचर भनेको यस्तो, एकैछिनमा कुहिरो। ल बबाल छ बबाल।
जुकाले खाइसक्यो धेरै त।
जुकाले आक्रमण गरेर कविता घर जाउँ भनिसक्यो। मलाई पनि तिन चारवटा खाइसकेको अवस्था छ। खरी जुका पनि फेला पऱ्यो यहाँ। म त यो भनेर यसमा हामी पुरा बसेर गएको त।
यो होइन,
यो चाहिँ के गर्दा यो पनि
बिसाउने के अरे ढुङ्गा चौतारी भनेको यो होइन, त्यो अघि हामी डाँडा गएको जङ्गल
ए तर गजबको त यो छ क्या सुत्ने खालको चाहिँ त्यो भन्दाखेरि।
जङ्गल जाने बाटो त्यो हो, हाम्रो ढाड जाने त्यहाँबाट त्यसो आउने।
अहिले चाहिँ रोडमा यो पर्छ, यहाँ रोड छ टक्क। हिजो पोहोर चाहिँ हामी यहाँ बसेर
तर हाम्रो आमाहरू पहिले बिसाउने होइन, हामी भारीबाट बिसाउने सुर्ती खाने ठाउँ चाहिँ त्यो हो।
यहाँ पनि गजबको ढुङ्गा छ। यहाँ हेर्नुहोस् प्रकृतिले नै बनाएको छ हामीलाई, कुनै विषय नै। केपीले किन यत्रो यत्रो टावर कति अर्बको करोडको भने यहाँ हामीलाई हेर्नु त प्रकृतिले नै बनाइदिएछ नि है नेचरले।
होइन, यो जङ्गल यता नि बाटो खोलेर गरेको पो रहेछ त
ए यताबाट घुमाएको छ हौ फनक्कै माथिसम्म अरे।
बाटो कहाँ कहाँ तल भन्दा राम्रो बाटो थियो यो।
कहाँ यहाँ त रिसोर्टहरू खोलाउने योजना छ अरे खास मिल्यो भने हावापानी राम्रो छ नि त,
राम्रो
गजबै छ हो।
हावापानीले गर्छ नि त नि। ल हेर्नु एकैछिनमा अघिसम्म घाम लागेको थियो, एकैछिनमा कुहिरोले ढामाकोमा।
तर मान्छे को आउँछ र यता र यता यहाँ घुम्ने
यहाँ रुट खोल्नु पऱ्यो नि टुरिस्टको लागि। अवस्था यस्तो छ है हजुर। ल ढाँडमा एकैछिनमा कुहिरो लागेर ढावाकै ढाकेको अवस्था। अब यहाँ ऊ सुजन सोल्टी घर यहीँ मुनतिर हो, मलाई चिन्छ सरको घर, प्रेम सर तामाङ के।
चिन्दिनँ।
ए गोरु चरिरहेको छ यहाँ
हेलो, हामी हाम्रो ढाँडको जङ्गल मुनितिर
यस सल्लाहकारी ढाँड
सल्लाहघारी यहाँबाट माथि
पारी पारी सल्लाहघारी वारी हाम्रो बिछाना
यो चाहिँ ढाँडको जङ्गल। ल है हेर्नुहोस् है दर्शकबिनहरू, कुहिरोले
कुहिरो लागिरहेको छ। ढाँटो
गीत गाउनुपर्छ क्या त्यो गीत गाउनु त्यो बाटो नि कलाकारले
दाँत दुख्यो।
ल
गीत गाउँ है, भिडियो गर्ने।
सुरुवात ल
ल हराम हराबाट
हरलाई हर हार्मोनियम बाजा दम पर्यो लै लै हजार खोला कल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी
हर हार्मोनियम बाजा दम पर्यो लै हजार खोला कल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी सोलु
हुर हुर
सोलु सल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी
सल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी सँगै जाऊ दाउरा सँगै जाऊ पानी सँगै जाऊ लै बजार खोला कल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी सोलु सल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी हुकुमा हुकु मुलाको ढुकु खाउ कहिले लै लै भन्दैन खोला कल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी
दाउरा सँगै जाउँ पानी सँगै जाउँ लै बजार खोला कल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी सोलु सल्लेरी जिल्लामा राम्रो यता हेरौँ न।
जुकाको आक्रमण
सोलु सल्लेरी जिल्लामा राम्रो सोलु सल्लेरी।
मारौँ न।
पिरती लाको वर्ष दिन भयो जाउँ कहिले लै लै भन्दैन खोला कल्लेरी लाएको माया छुटौँ कसरी छुटौँ कसरी लाएको माया छुटौँ कसरी।
जाउँ कहिले भन्दैन दुबे बसेरी
पारी चाहिँ ढाँड।
सरमा सर सिगरेटै खानु पान खानु लै लै बेरेर दुबे बसरी लाएको माया छुटौँ कसरी छुटौँ कसरी लाएको माया छुटौँ कसरी। रेलैमा जाउँला रेलैमा आउला देश मात्रै लै लै हेरेर दुबे बसरी लाएको माया छुटौँ कसरी छुटौँ कसरी लाएको माया छुटौँ कसरी।
कवि दाई र मुस्कान दाईले हाम्रो एकछिन
सुहाउँछ क्या उकाली ज्यानको चिप्लेटी ढुङ्गा खेताला लै लै बिसाउने दुबे बसरी लाएको माया छुटौँ कसरी छुटौँ कसरी लाएको माया छुटौँ कसरी। मै झिल्के भने तिमीलाई धाउने तिमी चाहिँ लै लै रिसाउने दुबे बसरी लाएको माया छुटौँ कसरी छुटौँ कसरी लाएको माया छुटौँ कसरी। हुर हुर ल राम्रो भयो।
ल हाम्रो मावलो घरको ढाँडको जङ्गल लिएर गएर हामीले ठुलो बिसाना ढुङ्गा, ठुलो चप्लेट ढुङ्गामा हामीले साङ्गीतिक माहौल जमाइसकेको छ हाम्रो
मेरो फेरि यस्तो
के पो
कपिल दाई र मुस्कान दाईले।
माउलोको चिनो यस्तो बोकेर हिँडेको छु फेरि दर्पण यात्रा एडभेन्चर यात्रामा।
यस्तो छ। पारी चाहिँ ढाँडको हाम्रो पहिला बाजेको पालामा चाहिँ यो बारी हो, अहिले चाहिँ सल्लाह रोपेर जङ्गल भएको छ। यहाँ चाहिँ काठहरू प्रशस्त निकाल्न सकिन्छ सल्लाहको रुखबाट। प्रकाश दाई, ऊ त माथि डाँडासम्म होइन मलाई, माथि यहाँ सबै हो
हो हो
अनि हाम्रो रोटी बोक्नु त सल्लाहकै दाउ काठ त हो नि।
माउलो घरको जङ्गल सबै घरै।
यो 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 नि के अरे यो डाँडालाई चाहिँ ऊ भन्छ
के डाँडा?
के लेखरको।
ए लेखरको उ त माथि
हेर्नु त यो माथि कता छ एउटा घर क्या, हामी मामा र म आल्ने आएको टोकेर
ले, ए यो माथि,
यो हाम्रो ढाँड भयो, ढाँडदेखि माथिको ऊ त्यो माथि डाँडा छ नि त्यो लेखरको।
अलिक उता जानुपर्छ।
ए त्यो माथिको त्यो हिजो तामाङ पनि लेखरकोमै उ गरेको के हो सिलाउने?
लेखरको चाहिँ अझै माथि लग्यो होला।
ए यो लेखरको रहेछ ल।
मामाको चाहिँ फेरि उँभो लाँदो रहेछ।
यो माथि चाहिँ लेखरको नै जङ्गलतिर लान्छ
जाउँ है, जता
ल
यो लेखरको
भन्छ कता जाउँ ल, हिँड्ने भने त अझै
हिँड्ने। यो प्रेम सरको घर हो क्या, माइल दाइले नचिन्नुहोस्, पपुलर रहेछ।
काउलेको प्रेम सर, ए काउलेको।
प्रेम सरको छोरा हो, सुजन सोल्टीको घर हो यो। मलाई हाम्रो पोहोर किवी हेर्न जाउँ सोल्टी भन्दै थियो, सुजन सोल्टीको घर। कुकुर बुझ्दैछ। यो चाहिँ सुजन सोल्टीको काउलेको प्रेम सरको घर हो यो। हाम्रो यात्रा पनि यता छ। ढाँडको भ्रमणमा आएको छौँ आज। मैदेलको माथि हाम्रो पहिला बाजेको पालाकै जग्गा, हाम्रो आमा मामा बाजे बोजूहरूले धेरै दुःख गरेको ठाउँ। अहिले भने सल्लाह रोपेर सल्लाह घारी छ। सल्लाहको काठहरू चाहिँ प्रशस्त निकाल्न सकिन्छ।
राष्ट्रिय सम्पत्तिहरू हाम्रै दलचिन ढुङ्गा सोलुखुम्बुको, यसलाई भन्छ राष्ट्रिय सम्पत्ति।
यसलाई भन्दा नि खोला माथि डाँडा यही हो नि।
हामी त कुहिरोभन्दा माथि आयो के हो? हामी त कुहिरोभन्दा नि माथि छौँ के हो गाँठो यार लेकमा, माथि माथि लेकमा,
हामी त सुबुको काउले डाँडा नजिक नजिक आइसक्यो त।
माथि माथि लेकमा भन्थ्यो, त्यस्तो छ त अवस्था साथी हो।
तर जति यता आयो त्यति रमाइलो हुँदैछ नि त।
अनि माहौल त हाम्रो कुहिरोभन्दा माथि माथि आइसकेको छ हामी लेकमा। ल ढाँडबाट यता सिधा यता तेर्सो हानेर आएको, बाटो चाहिँ बनेको रहेछ यस्तो। कुहिरो तल छ, हामी माथि, कुहिरोभन्दा माथि हामी। हो राम्रोसँग हेर्नु कविता यार।
त्यो त मलाई के होला भन्ने लाग्यो ल।
ल
दिनभरि सफा भयो।
राम्रो छ नि छोराछोरी त सबै सम्पूर्णले ऊ त कसैलाई हुँदैन मलाई सन्तुष्टि गर्नुमा। यो फुल कुहिरोभन्दा माथि माथि हामी। फुल त यो लेकको फुल हेर न, लेकमा फुलहरू ल हेर्नुहोस्, ढाँडमा कस्तो फुल फुलिरहेको छ ल हेर्नुहोस्, गजब छ।
पहिलेको बाटो यो नि, ऊ त्यो बाटो ल्यायो होला उसले।
यत्रो टाढै आयो भने एकैछिनमा पुगेर आएको थियो चुम्के डाँडा यता, ए डाँडा आयो तलबाट दामी देख्दो रहेछ यहाँबाट।
त्यो तल हो नि त उसको त्यो त त्यहाँभन्दा यहाँबाट राम्रो देख्छ नि।
कुहिरोले रोकिहाल्यो। बिहान पाउँछ 7 बजी आयो क्या हिमाल देख्छ भनेर, घरबाट भन्दा त्यहाँबाट देख्छ मामा भन फरार फिलिल कुदेर आएको मा। ल अब भने हामी
ठ्याक्कै त्यो देवीथान घुमेर आएको छ है, त्यो अचम्मै छ
हो
ल
नि त।
देवीथानलाई केही भएको
हाम्रो ढाँडको भ्रमण जारी छ।
त्यो पुरा पुताहरू त कोही हुँदा त त्यो
अब चाहिँ हामी फर्किन्छौँ। यत्रो हाइटमा आयो, कुहिरोभन्दा माथि आयौँ हामी, अनि
के अरे
यहाँ जुबुको नि त त्यही छ त, त्यो ऊ खोलै खोला त माथि देवीथान लागेपछि
कुहिरोभन्दा माथि आइपुग्यौँ हामी। अनि अब चाहिँ हामी ब्याक टु मैदेल हुन्छ है चुम्मा घर।
होइन, जुगा त अझै हिँड्नु पर्थ्यो, अब जुगा लाग्यो मजा भयो है, त्यो अल्छी लागेको थियो।
योभन्दा माथि के आवश्यक छैन, के राम्रो ठाउँ। तितेपाती त कति हो कति यता त।
भएपछि त माथि लेखेर पुगेर आउनुहुन्थ्यो।
हामी एकदम लेखर्कको नजिक छौँ है, छनु चाहिँ माथि हो लेखर्क। ए यो रोडले लेखर्क ऊ छोएको रहेछ नि, त्यही रहेछ क्या,
ए होला घुमा
त्यहाँ लेखेर
लेखर्क छोएको रहेछ क्या बाटोले, कुरो त्यही रहेछ।
त्यो भएपछि अब त्यहाँ छ होला के मान्छे।
आमामा यो फुल हेर्नु त मालाई, जङ्गलमा के प्रकृतिले फुल हेर्नु त आम्मा क्या दामी त फुल त।
मार्छ जुगाले यार, बनेको फुल भनेको हो क्या।
त्यो लेखरकोमा त गाउँ रोक्छ क्या धेरै गाउँ हुन्छ।
अस्ति त्यसो भने अलिअलि। ल यहाँ बिसना खतरा छ है, यहाँ चाहिँ एउटा बिसने ठाउँ, उतापट्टि हाम्रो ढाँडको जङ्गल, यतापट्टि पनि एउटा बिसने ढुङ्गा। यो चाहिँ बडो गजबको लाग्यो मलाई यो ढुङ्गा चाहिँ। यसरी यहाँ टक्क पोहोर पनि हामी यहाँ बसेको थियौँ। यस्तो ढुङ्गा यस्तै यहाँ यसरी ल हेर्नु, प्रकृतिले नै यसरी ढुङ्गा ट्याक्क यहाँ बस्ने। तल ढुङ्गा गोरु चरिरहेको छ मजाले लेकमा, ल हेर्नुहोस्। तर यहाँ त जुगा चाहिँ छ्याप छ्याप फेरि खरी जुगा, यहाँ अरू खालको जुगा छैन, खरी जुगा। खरी जुगाले दुई तिनचोटि आक्रमण गरिसक्यो हामीलाई, तर हामी त्यसलाई टिपेर फाल्न सफल भएको छौँ। यहाँ त काठ लडेको कति छ अरे क्या जङ्गलभित्र, त्यो लडेको लडेको आएर लगाएको तलको घरमा भएको काठ।
यो चाहिँ जाँदा जानु मात्रै गर्नुपर्छ कि, अब यस्तो बर्खामा त कहाँ जुगाले मारिहाल्छ।
ए यहाँ ल्यायो, यहाँबाट जालले लगिहाल्छ। यहाँ रोडसम्म चाहिँ झार्नु।
जङ्गल यस्तो छ है ढाँडको, ल हेर्नुहोस्। आमा यत्र यत्र भन्छ सल्लाह। यो लेकको भएर नि अलिक ढिलो बढेको होला न, यो न ठुलो हुन्छ होला हौ चिसोले है।
सब फसी रोपेको नि यहाँ माइजू भएर ल 27-28 वर्ष भइसक्यो रोपेको, त्यत्रो हुँदैछ।
27-28 वर्ष त्यो यो मामा मालदा सर यो त 40
यही उँधोको नि है।
नि त यो तल तलको सबै सल्लाहहरू पहिले त त्यो माथि यति मात्रै थियो नि,
2040 यो त 2045 सालतिर रोपेको सल्लाह हो मालदा, 40-45 सालमा माथि।
होइन। अनि हामीलाई 27-28 वर्ष त भइसक्यो त, यहाँ ठुलो खै त यत्रो त हुँदैछ भर्खर यार।
यो माथि बिचमा धेरै ठुलो छ अरे उता।
आमामा, यो सल्लाह यो लेखले गर्दा बढ्नु नसक्दो रहेछ यार।
पहिला त अनि सबै भैँसीको गोठै राख्थ्यो अरे, अनि मामाहरू कति गोठ बसेको अरे यहाँ।
मैले सोचेकै यतात्रै भइसक्यो होला भनेको अब त।
अनि यो चिसोले गर्दा ढिलो बढेको क्या मालदा, चिसोले गर्दा।
यसरी मजाले घुम्नु त मामाकै नजर आउँछ। के भन्थ्यो?
अघि हामी यताबाट चढ्यो,
होइन, परबाट अनि खास ढाड जाने चाहिँ यो बाटो थियो।
यहाँबाट पनि रहेछ नि त बाटो है। हाम्रो गाउँ ढाँड जाने चाहिँ बाटो हो, यहाँबाट रहेछ हाम्रो ढाँड जाने बाटो। यहाँबाट उक्लेर टक्क माथि जङ्गल चाहिँ त्यत्रो भएको छ, काठहरू पुरा आरो लगाउँछ यहाँको काठहरू चाहिँ अहिले। यहाँ हाम्रो मामाको पार्टनरै हो नि त। ए यहाँबाट काठहरू यत्र यत्र भएको छ, सल्लाहको रुखहरू ल गजब गजब छ, गजब गजबको छैन त्यो गजब गजब काठहरू। जुकामा चाहिँ पुरै नजर छ साथीहरूको, घरि न घरि जुकाको आक्रमण परिहाल्छ, खुट्टातिर ल्याप्पै ल्याप्पै सानो रगत तानेर हलबल्ती पारिदिइहाल्छ।
कम्पनीले बोलाएको अनि
ढाडाको जङ्गल तामाङ गाउँ होइन, मैदलको तामाङ गाउँ है गाई।
यहाँबाट त यसो ओह्रालो झर्ने बाटो थियो पहिले त।
यस्तो बाक्लो यस्तो अप्ठ्यारो हिँड्नु हुँदैन, अलिक सजिलो भएको चाहिँ हो
अब आइहाल्छ नि जाउँ। अनि हामी घुम्ने त घुम्छ झरौँ, घुम्नु झऱ्यो त।
घुम्ने त हो बाइकमा।
यताबाट घर पछाडि, त्यो घर पछाडिबाट बाटो छ। अनि मन लागेको थियो नि उता उता कहाँ यो रोड कता छ अनि त्यो अघि तलको रोड होइन, त्यो त अर्कै रोड हो त।
हो र।
अनि
ए तेरो
भला काकी हो
हामी चुमाघरको नाति हो।
धनकुमारको साथी के ज्ञानीको भन्दा
ए यो गेट स्पेसल लाग्यो।
धनकुमार
मालदाको त साथी भेट्यो के हो? नमस्कार हजुर, हामी दाजुभाइ हो दाइ।
होइन, साथीको दाइ।
ए अघि भर्खर कुरा हुँदैछ त तल चित्रगुप्तमा।
तपाईँको बुवा होइन बितेको?
ए पोहोर नै आएको थिएँ म यहाँ।
अनि ऊ चाहिँ
यही बाटो पुगिन्छ है।
बाटो यही हो।
प्रकाश दाइ हेर्नु त यहाँ गेट कस्तो दौलो छ हजुर।
मामालाई लिनु आएको घरमा
ए यहाँ दोकान छ नि, कता टाढै पुगेर आउँ म दिदीहरू।
हामी उताबाट यता हिँडेको।
ए यता कहाँसम्म पुग्नु हुने?
यो मरौ घरमा।
ए यहाँ माथि तामाङ चित्रगुप्त स्कुल तामाङ गाउँ।
यतातिरसम्म त पहिले त हिउँने
खै पुग्नु त जुगाले टुक्नु थाल्छ झऱ्यो हामी त।
यो चाहिँ रुपेशको घर तामाङ गाउँ मैदेलको।
कता जानु भएन त?
होइन
होइन,
ए
अब हामी चाहिँ ढाँडमा घुमेर आएको हामी।
हामी त यहाँ ढाड छ नि त यहाँ हाम्रो। पहिले त ढाडको सल्लाहहरू धेरै मैले पनि रोपेको, त्यहाँ हेर्न गएको कत्रो भएछ भनेर खासै ठुलो भएर यहाँसम्म त 27-28
ए अँ।
अब यहाँ चिया खाएर जाने। पोहोर पनि हाम्रो समीर सोल्टी र म आएको थियौँ यहाँ। हाम्रो सोल्टीको साथी रुपेश रहेछ भलिबल खेलाडी, त्यसले गर्दा यहाँ चिया खाएर जाने कुरो भएको छ।
ए
हो त लेखर्क त
ए ऊ माथि ऊ ज्ञानी मामाको घाटमा होला यो तल।
हजुर
हो
ए त्यहीँबाट त अलिक माथि त नि।
लेखा
डर लाग्यो जुकादेखि
पानी नपरे अहिले त राम्रो छ, बाख्रा फार्म छ त्यता, पहिला कालिज पालेको थियो।
हो नि। यो रोड त्यहाँसम्म पुगेछ है के हो नि
हजुर,
छ त
लेखर्कसम्म नै
पुरै रोड त्यहाँ यत्रो राम्रो छ त, यता उताको भन्दा यताको राम्रो छ।
त्यही त राम्रो रहेछ। त्यो रोड के छुवाएको यो रोड?
गाडी ड्राइभर
अब माथि पुरै उता सिखोलाबाट यता सिधा उता देउल छ अनि।
हाम्रो फुर्तिमान मामा घर होइन, पूर्व वडाध्यक्ष मैदेलको तामाङ गाउँ। अब लाग्यौँ ल।
चुमार चौतारो आइपुग्यो। चुमार चौतारो, यो चाहिँ चुमार चौतारो है, हाम्रो बाजे बोजूको नाममा बनाएको। यसलाई चाहिँ चुमार चौतारोको नामले चिनिन्छ। अस्ति लाखबत्ती बालेर यहाँ अब यो पूजा चौतारोको उद्घाटन भइसकेको अवस्था छ। ए अहिले पानी सिमसिम झरी छ, लिङ्गो पनि ट्याक्क यहाँ यसरी बसेको छ लिङ्गो। यहाँ यता धुपीको रोपेको छ, यहाँ चाहिँ बरपिपल रोप्दा चाहिँ अलिक ठुलो स्पेस खाने छ्यार हुने वरिपरि भएको कारणले धुपी रोपेको छ। यो चाहिँ चुम्मार चौतारो हाम्रो मावलोको स्वर्गीय बाजे बोजूको नाममा बनाएको चौतारो हो। र अहिले चाहिँ यसलाई स्वर्गीय बाजे बोजू, बाजे स्वर्गीय विष्णुबहादुर गुरुङ र स्वर्गीय बोजू इन्द्रमाया गुरुङको नाममा बनाएको चौतारो चुम्माहार चौतारोबाट उता ओह्रालो लाग्दैछौँ। उता चाहिँ गुम्बाहरूको दिदी हुनुहुन्छ के हो र कुहिरो लागेको अवस्था है यति बेला हाम्रो मावला घरतिर पुरै कुहिरोले एकैछिनमा कुहिरो लाग्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा चर्कने घाम लाग्छ है। नेभर आएको। यता डल्लु दिदी घर भिरकुना, ताले घर मामा घर यो रातो छाना भएको यतापट्टि। हामी यता अब चाहिँ चुम्मा घर मामा राम्रो मावलो घर। हामी चाहिँ उहाँ लेखर्क ढाँड घुमेर आएको आज। रुखपातले गर्दा धेरै भएर घरहरू देखिँदैन अहिले, त्यही माथि कुहिरो लागेको रहेछ, पुरो ड्याममा भएको अवस्था हो। अब यताबाट गयो भने ताले घर, र यता चाहिँ हाम्रो मावलो घर चुम्मा घर यात्रा। अब चुम्मा घर आइपुग्यो। तलतिर धारा छ, गलल पानी आइरहेको छ, पँधेरो मूलको पानी। र हाम्रो मावलो घर आयो। आज कतिवटा दुईवटा पाल, एउटा पाल निकाल्यो, आज दुईवटा पाल हटाइएछ। अस्ति सप्ताह एका पुराण लागेको थियो बाजे बोजूको नाममा। यही अस्ति पूजाको लागि हामीले वनमाला ल्याएको थियो, यसरी राखेको थियो, एक भारी वनमाला खोजेर ल्याएको थियो। अझै रहेछ। ए फाइनल्ली चुम्मा घर आइसकेको अवस्था, मावलो घर। ए ठुलो यसरी बसिरहेको रहेछ। हेर्छ।
वेल डन भान्जाहरू, भेरी गुड,
अनि आज खाना मात्रै होइन, घुम्न आएको।
भेरी गुड भान्जाहरू। ल ओ आजको दिन भान्जाहरूले शुभ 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 यात्रा गरेर चाहिँ फर्किनु भएको छ ढाँडो लेखरकोबाट।
ल ठिक छ ठिक छ। ढाँड र लेखर्कको छेउछाउमा पुग्यो। जुका चाहिँ डेन्जर रहेछ।
अनि चामबोटे पनि जानुभयो होइन?
चामबोटे
चामबाट पनि खाएर यस्तो यस्तो खाएको।
ओके
बिसना ढुङ्गा त त्यो जङ्गलको बिचमा हो मामा।
हजुर,
बिसना ढुङ्गा त त्यो खास बिसना डाँडा चाहिँ ढुङ्गा जङ्गलको बिचमा पर्छ हो,
त्यो हामी जाने बाटो, हामी जङ्गल जाने बाटो।
ठाडोमा ठ्याक्कै दुई चारवटा ढुङ्गा रहेछ नि त्यहाँ माथिबाट चाहिँ हलो बनाउने खोइ के के बनाउने, त्यो ढुङ्गा ढुङ्गा
बिसान डाँडा त उसको नि नयाँ मामाहरूको, त्यहाँदेखि उतापट्टि तालेहरूको अनि उतापट्टि हाम्रो।
त्यता सबै पुगेर आएको। जुका चाहिँ अलिक डेन्जर रहेछ, खरी जुका आउँदो रहेछ, अलिअलि त भेट्यो अनि भाग्दै आएको, यसो आइपुग्यो।
जुका त डेन्जरै होला। भेट्यो भेट्यो। ल गुड, ओके एकछिन।